हाम्रो वरपरको वातावरण व्यवस्थित छ भने चित्तलाई पनि व्यवस्थित राख्न सजिलो हुन्छ। अस्तव्यस्त वातावरणले चित्तमा नकारात्मक प्रभाव पार्छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। ध्यान त्यस्तो उपाय हो जसलाई हामी आफ्नो चित्त शान्ति, तनाव निवारण र राम्रा गुणहरूको विकासको लागि उपयोग गर्न सक्छौँ। हामी ध्यानको कुनै ज्ञान बिना तत्काल ध्यानको अभ्यास सुरु गर्न चाहन्छौँ, तर क्रमिक रूपमा यसको अभ्यास गर्नु राम्रो हुन्छ। ध्यानको शिक्षाबारे जानकारी लिँदै ध्यानको अभ्यास गरियो भने हामी क्रमैसँग प्रगति गर्न सक्छौँ। ध्यान कसरी गर्ने? ध्यान किन आवश्यक छ? ध्यान कसरी सजिलो हिसाबले सहजै गर्न सकिन्छ? आज धेरैजनाको यही जिज्ञासा रहेको छ। त्यसैले यो जिज्ञासा मेटाउनको लागि आउनुहोस्, भिडियोलाई अगाडि बढाउँ ध्यानको अभ्यास कसरी गर्ने भन्ने जानकारीबाट। अलि पुराना अभ्यासीहरूले जुनसुकै बेला जहाँ पनि ध्यान गर्न सक्छन्। नयाँ मानिसको लागि कुनै शान्त ठाउँको चयन गर्नु उपयुक्त हुन्छ, जहाँ उनीहरूले मनलाई अलि शान्त राख्न सकुन्। हाम्रो वरिपरिको वातावरणले हामीलाई धेरै प्रभाव पारिरहेको हुन्छ। ध्यानको लागि उपयुक्त ध्यान कस्तो भयो भने राम्रो हुन्छ त? त्यसो त ध्यानको लागि उपयुक्त स्थान कस्तो भयो भने राम्रो हुन्छ त? आउनुहोस् यस विषयमा कुराकानी गरौँ। हामी ध्यानको लागि मैनबत्ती बालिरहेको, मूर्तिहरू राखिएको र धूपको सुगन्धले भरिएको सुन्दर कोठाको कल्पना गर्न सक्छौँ। त्यस्तो चाहना राख्नुमा केही हानि छैन, तर हामीलाई ती सबै थोक चाहिँदैन। मात्र एक सफा र व्यवस्थित कोठा भए पुग्छ। हाम्रो वरपरको वातावरण व्यवस्थित छ भने चित्तलाई पनि व्यवस्थित राख्न सजिलो हुन्छ। अस्तव्यस्त वातावरणले चित्तमा नकारात्मक प्रभाव पार्छ। प्रारम्भमा वातावरण शान्त भयो भने अभ्यास गर्न सजिलो हुन्छ। हामी भिडभाडपूर्ण व्यस्त सहरमा बस्छौँ भने यस्तो वातावरण पाउन कठिन हुन्छ। त्यसैले धेरै मानिस बिहान सबेरै वा राति अबेला ध्यान गर्छन्। अभ्यास गर्दै गएपछि हल्लाले पनि फरक पर्दैन, तर सुरुवातको अवस्थामा यसले बाधा पुर्याउन सक्छ। सङ्गीत र ध्यान। सङ्गीत सुन्दै ध्यान गर्दा आफ्नो शान्तिको लागि बाह्य साधनमा भर पर्नुपर्ने हुन्छ। हामी भित्रैबाट शान्तिको खोजी गर्छौँ। अब कुरा गरौँ ध्यानको आसन। ध्यानको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मेरुदण्ड सिधा राखेर आफूलाई सहज हुने गरी आसनमा बस्नु हो। काँध, गर्दन र अनुहारका मांसपेशीहरू शिथिल हुनुपर्छ। कुर्सीमा बस्दा सजिलो हुन्छ भने त्यो पनि ठिकै छ। ध्यान गर्न बस्दा यातना भोगे जस्तो हुनु हुँदैन। सुरुवातमा छोटो समय मात्र ध्यान गर्ने सुझाव दिइन्छ। 3 देखि 5 मिनेट पनि पर्याप्त हुन्छ। त्योभन्दा लामो समय एकै कुरामा मन केन्द्रित गरेर बस्न गाह्रो हुन्छ। एकैपटक लामो समय बस्न खोज्दा मन चारैतिर डुल्ने, अनेक कल्पनामा हराउन थाल्ने अथवा निदाइएको हुन सक्छ। बरु त्योभन्दा छोटो समयको लागि पूर्ण केन्द्रित भएर ध्यान गर्नु उचित हुन्छ। हरेक चिजमा उतार चढाव हुन्छ।
कुनै दिन हामीलाई राम्रो ध्यान लाग्छ, कुनै दिन लाग्दैन। यो कुरा स्मरणमा राखिराख्नु एकदमै महत्त्वपूर्ण छ। अभ्यासको क्रममा हाम्रो मन र शरीर शिथिल रहनु एकदमै जरुरी छ, तर चाहिने भन्दा बढी प्रयत्न पनि गर्नु हुँदैन। कुनै दिन ध्यान गर्न मन लाग्छ, कुनै दिन लाग्दैन। प्रगति कहिले पनि सोझो रेखामा हुँदैन। त्यसैले कुनै दिन हामीलाई एकदमै सुखको अनुभव हुन सक्छ, कुनै दिन हुँदैन। तर केही वर्ष अभ्यास गरिसकेपछि हामीले अन्ततः आफ्नो ध्यान साधनामा प्रगति नै भइरहेको पाउनेछौँ। अब यो पनि बुझौँ कि हामीले कति पटक ध्यान गर्ने त। ध्यानको अभ्यासमा निरन्तरता जरुरी हुन्छ। दैनिक ध्यान गर्न सक्यो भने अति उत्तम। प्रारम्भमा केही मिनट ध्यान गरौँ, बीचबीचमा ब्रेक लिँदै ध्यान गर्न पनि सकिन्छ। यसरी अभ्यास गर्दै जाँदा राम्रो हुन्छ। कष्टपूर्वक एकैपटक एक घण्टासम्म बस्नुभन्दा छोटो छोटो अवधि ध्यान गर्नु फाइदाजनक हुन्छ। अब कुरा गरौँ श्वासमा ध्यान सम्बन्धी। प्राय ध्यान अभ्यासको सुरुवात एक ठाउँमा स्थिर बसेर चित्तलाई खासमा केन्द्रित गर्दै गर्ने गरिन्छ। खास गरी तनावमा भएको बेला यस्तो अवस्थामा एकदमै उपयोगी हुन्छ। नाकबाट स्वाभाविक रूपमा श्वास फेरौँ। श्वासलाई धेरै लामो, धेरै छोटो, धेरै गहिरो वा धेरै हलुका नबनाऊ। नम्बर 2, श्वासमा ध्यान दुई ठाउँमा केन्द्रित गर्न सकिन्छ। निन्द्रा लागिरहेको छ र ऊर्जाको स्तर बढाउनु पर्यो भने नाकबाट भित्र आइरहेको र बाहिर गइरहेको श्वासमा ध्यान दिउँ। मन भड्किरहेको छ भने त्यसलाई एक ठाउँमा ल्याउन श्वाससँगै पेट हालिरहेको र खुम्चिरहेकोमा ध्यान दिउँ। श्वास भित्र र बाहिर गएको गन्ती गर्दै 10 पुर्याउँ र फेरि सुरु गरौँ। श्वासप्रति सजग भएर बसौँ। मन भड्कियो भने फेरि श्वासमा ध्यान ल्याउँ। यो अभ्यासमा हामी मनलाई निष्क्रिय बनाएर बस्दैनौँ। जतिखेर हाम्रो ध्यान भड्किन्छ सकेसम्म चाँडो थाहा पाएर त्यसलाई फेरि श्वासमा लिएर जाउँ। आलस्य र निन्द्राले सताउन थाल्यो भने बिउझौँ, तर यो सजिलो छैन। हामीलाई आफू सुस्त भएको वा मन भड्किन थालेको थाहै हुँदैन। आफूलाई रिस उठ्ने मानिसको स्मरण भइरहेको छ वा त्यस्तै कुनै तीव्र संवेगले सताएको छ भने त झन थाहा हुँदैन, तैपनि श्वास चलिरहेकै हुन्छ। तब हामी मन भड्किएको थाहै पाउँदैनौँ। तत्काल श्वासमा चित्तलाई लगाइहाल्नुपर्छ। यसरी हामीले मेडिटेसन ध्यान गर्न सक्छौँ। हामीले दैनिक मेडिटेसन ध्यानको अभ्यास गर्दा हामी आफ्नो मनलाई कन्ट्रोल गर्न सक्छौँ, चञ्चल मनलाई एक ठाउँमा केन्द्रित गर्न सक्छौँ। मनमा आउने अनगिन्ती भाव विचारहरूलाई फिल्टर गरेर सही भाव के हो छान्न सक्छौँ र त्यही अनुसार कर्म गर्न सक्छौँ। आजको भागदौडको जिन्दगीमा, तछाड मछाड गर्ने समयमा, देखासेखी गर्ने समयमा हामीले विभिन्न कुरामा आफ्नो मन लगाउँदा मन भड्किरहेको हुन सक्छ।
हामी सबै कुरा हामीसँग हुँदा पनि एक्लो र रित्तो महसुस गरिरहेका हुन सक्छौँ। त्यसैले आफूलाई एक्लो, रित्तो, विचलित हुन नदिनको लागि हामीले दैनिक मेडिटेसन गर्नु जरुरी छ। आजको भिडियोमा तपाईलाई मेडिटेसन यानि कि ध्यान कसरी गर्ने भन्ने जिज्ञासा थियो भने पक्कै पनि यो जिज्ञासा पुरा भयो भन्ने मैले विश्वास लिएकी छु। तपाई पनि मेडिटेसनको अभ्यास गरेर आफूलाई शान्त बनाउन सक्नुहुनेछ। डिप्रेसन, एन्जाइटी, विचलित हुनबाट बचाउन सक्नुहुन्छ। त्यसैले मेडिटेसनको सुरुवात आजैबाट गर्नुहोस्। यो एपिसोडको बाँकी अंश म अर्को एपिसोडमा प्रस्तुत गर्नेछु। यो भिडियो पनि हेर्नुहोला र अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।